आज हामी तपाईलाई यो एउटा भिडियो लिएर आएका छौँ। लास्टचोटि हामीले अपडेट गरेका थियौँ। गएको एक महिनादेखि एउटा घरभित्र आगो बल्छ, अन्नपात राखौँ, कपडा राखौँ, जेसुकै राखे पनि आगो हुरहुरी बलेको भिडियो सामाजिक सञ्जालमा यत्र त्यत्र भइरहेको छन् अनि भइरहेको थियो। तर पछिल्लो 36 घण्टामा सीसीटीभी राखेपछि त्यो ठाउँमा के भयो त दर्शकबिन, आज हामी यो भिडियो तपाईहरुलाई देखाउँदैछौँ। एक्सक्लुसिभ भिडियो रहेको छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम यो भिडियो हेर्नुहोस् त दर्शकबिन।
भित्र बाहिर सबैतिर चाहिँ निगरानी गरिरहेको छ। दर्शकवृन्द नमस्कार। यतिखेर हामी चाहिँ यो सिमरीको घटना अहिले कोहलपुर वडा नम्बर 13 मा जुन घरमा विगत एक महिनादेखि निरन्तर रूपमा चाहिँ दैनिक जसो आगो लाग्ने गरेको भन्ने कुरा चाहिँ यो आएको छ र कोहलपुर नगर प्रहरीले यतिखेर सीसीटीभी क्यामेरा त्यहाँ लगाएको छ भने निगरानी गरिरहेको छ निरन्तर रूपमा। र एकजना कतिजना छ नगर प्रहरी त्यहाँ खटिएको छ सर अहिले?
अहिले दुईजना हाम्रो बिहान 6 बजीदेखि साँझ 7 बजीको समय को बिचमा दिउँसोमै हुने भन्ने कुरा भएको हुँदा नगर प्रहरी दुईजना रहन्छ, त्यसपछि इलाका प्रहरीको पनि दुईजना खटिन्छ।
हजुर। ए।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरीमा यो एउटा घरमा आगो लाग्छ। यसरी सुरु हुन्छ घटना दर्शकबिन। अनि घरभित्र आगो बल्छ, अन्नपात राखेपछि आगो बल्छ भनिन्छ। स्थानीयहरू त्रसित बनेका छन् अनि त्रसित बने। स्थानीय तहलाई यो खबर पुग्यो अनि प्रहरीलाई पनि यो खबर पुग्यो। यो खबर पुग्ने बित्तिकै प्रहरीले अर्को स्टेप चाल्यो। घरमा सीसीटीभी राखेको आज 36 घण्टा भयो, न त्यो घरभित्र कुनै आगो बल्छ न कुनै शङ्कास्पद व्यक्तिहरू देखिन्छन् दर्शकबिन। अनि त्यो घटना जुन आगो बलिरहन्थ्यो हर मिनेट मिनेटमा, अहिले त्यो घरमा शून्य छ दर्शकबिन। तपाईँ पत्याउनुहुन्छ कसैले आगो लगायो, कसैले मोहनी लगाएर आगो लगायो, या कसै धामी झाँक्रीले चाहिँ आगो लगाएको हो, या तपाईँ के भन्नुहुन्छ? कसैले चाहिँ यो घरलाई भाइरल बनाउन या चर्चामा ल्याउनका लागि कसैले आगो त लगाएका होइनन् दर्शकबिन। प्रहरीले लगाएको सीसीटीभी फुटेज पछि यो देखिएको दृश्यले त्यही देखाउँछ दर्शकबिन। हामीले यो भन्दा अगाडि 24 घण्टामा के भयो भनेर भिडियो सामाजिक सञ्जाल युट्युबमा पोस्ट गरेपछि धेरैको कौतूहलता भयो। 24 घण्टामा केही भएन, 36 घण्टामा त केही भयो होला नि भनेर हामीलाई म्यासेज गरेपछि यो भिडियो हामी फेरि पनि सार्वजनिक गर्दैछौँ। 36 घण्टापछि प्रहरीले यसरी लगाएको थियो सीसीटीभी अनि यस्तो आयो रिजल्ट भनेर हामी यो भिडियो सार्वजनिक गर्दैछौँ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरीको घटना हो दर्शकबिन। जति मिडियामा आए भन्दा पनि फरक घटना घटिरहेको छ दर्शकबिन। यही घटनालाई फेरि दोहोऱ्याएर उहाँको छोराको घरमा आगो लाग्यो भन्दै काठमाडौँमा हल्ला फिजाउने केही मिडियाहरूका कुराहरू पनि आइरहेका छन्। सत्य के हो भनेर प्रहरीले निगरानी गरिरहेको छ, प्रहरीले अनुसन्धान गर्दैछ। सायद यो घरलाई भाइरल बनाउनका लागि कसैले पनि यो षड्यन्त्र रचेको छ भने त्यसलाई यति धेरै कारवाही गर्न आवश्यक छ। यो त प्रशासन प्रहरीले गर्ने नै छ। यो भिडियो हामी तपाईहरूमाझ देखाउँदैछौँ। पछिल्लो समय भाइरल हुने, चर्चा कमाउनका लागि मानिस जे पनि गर्छन् भन्ने घटनाहरू यो मात्रै पहिलो घटना होइन। साँच्चै देवी देवता र कुल बिग्रेको हो भनेदेखि पक्कै पनि त्यसका लागि पनि कसैले निकाल्ने छन्, समस्याको समाधान गर्नेछन्। योभन्दा अगाडि पनि झापामा शिव उत्पत्ति भए भनेर हल्ला फैलाउनेलाई प्रहरी प्रशासनले कारवाही नगरेको पनि होइन दर्शकवृन्द। यस्ता घटनाले देशभरि रहेका स्थानीय रहेकाहरूलाई त्रसित बनाइरहेको छ। साँच्चै नै यो घटना यसरी नै भाइरल बनाउन गरिएको छ भने सक्दो कारवाही गर्न आवश्यक देखिन्छ। आम जनतालाई भ्रममा पार्ने खालका यस्ता घटनाले आम समाज, आम जनता र धर्मसम्ममा यसले असर पुर्याइरहेको छ। तपाईहरू कहाँबाट हेर्नुहुँदैछ? हामी 36 घण्टा पछिको सीसीटीभी कसरी लगाइएको थियो, सीसीटीभीमा के के देखियो भनेर नगर प्रहरीले सम्पूर्ण कुराहरू देखाइरहनु भएको छ। यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ, अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। तपाईँलाई के लाग्छ, मनमा लागेको कुराहरू प्रतिक्रिया दिनुहोला, हामी प्रतिक्रियाको प्रत्युत्तर दिनेछौँ। नमस्ते।
तपाईँको जुन चाहिँ त्यहाँ लेखियो भन्ने कुरा आएको थियो मिडियामा हाम्रो साथीहरूले,
यही हो लेखिएको चाहिँ यही हो।
ए हो लेखिएको हेर्न सक्नुहुन्छ।
सुन चाहियो
ए
सुन चाहियो
ए यो के लेखा रहेछ?
मलाई, सुन चाहियो मलाई, नाइ पनि रहेछ, नौगेडी चाहियो, नाइ सुन चाहियो, यस्तै यस्तै के के रहेछ।
सुन चाहियो मलाई श्रीमती नगरी चाहियो। अब यसलाई हामीले यो भन्दैनौँ कि यहाँ चाहिँ अब अरू साथीहरूले भूतले लेख्यो, हामी यसलाई चाहिँ त्यसरी हामी अहिलेसम्म प्रमाणित भएको कुरा पनि होइन। अब यो चाहिँ लेख्यो भन्ने कुरा आएको छ उहाँहरूको कुरा होइन।
यो चाहिँ अदृश्य रूपको शक्तिमै रूपमै लेखिएको भन्ने कुरा छ यहाँ पनि।
हजुर, घर परिवारको अनुसार हो नि यो त। उहाँहरूले यो भन्नुहुन्छ यसरी लेखियो भन्ने कुरा उहाँको अनुसार। ए तपाईँहरूले पनि त्यही अनुसार हामीले देख्यौँ अहिले सबैले। अब यसलाई यो कसैले गर्यो भनेर अहिले भूतले गर्यो भन्ने हामीले अब त्यो भन्न पनि सक्दैन, किनभने हामीलाई थाहा पनि छैन। अब यता पनि उहाँ आएको थियो, हामीले हेरेका थियौँ। यो यसरी लेखिएको के भनेर आएको छ, छोरीको के हो यो,
यता पनि लेखिएको हो, मलाई छोरीको
के हो, के लेखेको, भोग चाहियो भने हो,
भोग चाहियो
भोक होइन कि
के भने रहेछ यो?
यस्तै यस्तै के लेखेको छ।
मलाई त छोरीको कि त कान्छी श्रीमतीको, कान्छी श्रीमतीको भन्नाले उहाँको के दुईटा श्रीमती हो र?
मलाई तेरो छोरीको
दुईटा श्रीमती, दुईटा जेठी श्रीमती पनि छन्।
ए ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
मलाई तेरी छोरीको
उहाँको जेठ श्रीमती चाहिँ कता हुनुहुन्छ अरे?
सुर्खेततिरै हुनुहुन्छ, सुर्खेत गुरुबाकोट नगरपालिका वार्ड नम्बर 4 मा बस्नुहुन्छ
भोग चाहियो मलाई।
ए हजुर,
उहाँको जेठी श्रीमती।
ए भनेपछि त यो आशय चाहिँ मलाई त छोरीको कि त कान्छी श्रीमतीको के भने भोग चाहियो कि बलि चाहियो भने हो?
भोग चाहियो।
बलि चाहियो
बलि चाहियो,
बलि चाहियो ए भनेर यहाँ चाहिँ लेखिएको छ होइन?
मलाई तेरी छोरीको।
भित्र पनि छ।
ए भित्र पनि लेखिएको छ, ए यहाँ पनि लेखिएको छ है, ए यहाँ पनि।
जसरी भित्रभित्रमा चाहिँ लेखिएको
तेरो के हो यो? जेठी श्रीमती मलाई,
मलाई यति नै छ।
तेरो जेठी श्रीमती मलाई भनेर यसरी लेखिया रहेछ। उता भित्र यो पूजा कोठा भने चाहिँ त्यहाँ के यो होइन सर? हजुर,
यो कपडाहरू हजुरहरूले राख्नु भएको है?
यो राखेको आगो लागेको
त्यो भित्र छ।
ए
बेलामा